सबैलाई प्रणाम, ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन, सुब्रमण्यम लक्ष्मण डाक्टर साहबलाई नमन। आज हामी यो एक्सपेरिमेन्टल फेजमै, तर सायद अबदेखि हामी सधैँ नै यो बुँदागत रूपमा हामीले गुरु वेदाद्री महर्षिले जुन राख्नुभएको विचारलाई हामी यसै गरी नै छलफल गर्नेछौँ। आजको शीर्षक के थियो भने वेदाद्री महर्षिले माग्नु भएको वरदान भन्ने टपिक थियो आजको छ, जसमा हामी चाहिँ कुरा गर्दैछौँ। उहाँले के भन्नुहुन्छ भने सुरुमै यो आत्मपरक शैलीमा श्री वेदाद्री महर्षिले यो प्रस्तुत गर्नुभएको छ। यो विचारमा उहाँ के भन्नुहुन्छ भने मलाई बच्चैदेखि चारवटा प्रश्नहरूले एकदमै सताउँथे। धेरै ठाउँमा उहाँले तीनवटा प्रश्न भन्नुभएको छ, यहाँ यो चर्चा गर्ने क्रममा उहाँले चारवटा विषय भन्नुभएको छ। यो के थियो भने यो चारवटा विषय सानैदेखि उहाँहरू एकदम गरिबी, सबैलाई थाहै छ होला, उहाँले विभर फ्यामिली जुन कपडा बुन्ने फ्यामिलीबाट आउनुभएको हो। त्यही भएर उहाँहरू एकदम गरिबी बाँच्नु पर्दाखेरि चाहिँ र धेरैजसो गरिबीकै ठाउँमा चाहिँ बढी धार्मिक भनौँ न, यो अन्धविश्वास भए पनि, जे रूढी भए पनि, जे भए पनि त्यो चाहिँ बढी हुने गर्दछ। र त्यो अवस्थामा सबैले भगवान्लाई मान्नुपर्छ, यो किन हामी यस्तो अप्ठ्यारोमा छौँ, दुःखमा छौँ भने पनि अब यो भगवान्ले जे दिनुहुन्छ त्यो एक्सेप्ट गरेर हिँड्नुपर्छ, हामीलाई पनि कुनै दिन चाहनुभयो भने हाम्रो पनि राम्रो दिन आउँछ भन्ने खालको माहौलमा भने यो के हो त भगवान् अथवा को हो भगवान्, यो प्रश्न उहाँको पहिलो। दोस्रो, जीवन के हो अथवा म के हो, जे बाँचिराखेको छ त्यो के हो, त्यो जीवन रूपी चाहिँ सबै बाँचिराखेका छन्, सबै अरू प्राणीहरू पनि हामीहरू पनि, यो के हो? अनि यति गरिबी किन छ, यो हामी यति किन खानै पाउनलाई किन गाह्रो भइरहेछ, बिहान खाएपछि बेलुका किन खान पाउने हो कि नपाउने भन्ने किन यस्तो समस्या छ? एक दिन स्वामीजीले अर्को ठाउँमा भन्नुभएको छ कि एक दिन दिउँसो केही पनि खानेकुरा थिएन, अनिखेरि घरमा उहाँको आमा चाहिँ रोइरहनु भएको थियो, केही पनि खाने दिने चिजै छैन छोरालाई भनेर। अनिखेरि गएर सोध्नुभयो किन आज किन बोलाउनु भएन खानालाई, अनिखेरि आज छैन। किन छैन भन्दा आमाले भन्नु हामी गरिब छौँ। गरिब भनेको के हो? क्वेसन त्यसै गरेन, गरिब भनेको के हो? केही व्यक्तिसँग हुन्छ सम्पत्ति, केहीसँग हुँदैन, हामीसँग किनेर खाने पनि छैन, यही भनेकै गरिब हो। त्यसपछि गरिबी किन हुन्छ भनेर त्यहाँबाट उहाँलाई प्रश्न आयो र त्यही दिनपछि उहाँले स्कुल जान पनि छोड्नु। त्यो दिनपछि उहाँले पहिलो काम त त्यसो भए त गरिबी मेटाउने रहेछ, त्यसको मतलब त पहिला चिज त खानेकुरा रहेछ, म स्कुल किन गइराखेको छु अथवा मलाई किन बुवा आमाले पठाइरहनु, म पनि यही काम गर्छु, काम गरेपछि पैसा आउँछ अनि हाम्रो गरिबी मेटिन्छ भन्ने त्यो। तर बेसिकली यो संसारमा किन गरिबी छ, मेरो आफ्नो पर्सनली यो भन्दा पनि यो संसारमा किन गरिबी छ। चौथो, जेनरली तीनवटा कुरा गर्दा यो तेस्रो र चौथो चिज सँगसँगै कुरा गरिन्छ। चौथो भनेको संसारमा पीडा किन छ, दुःख किन छ? यो चारवटा प्रश्न मेरो सधैँभरिको प्रश्न थियो भनेर भन्नुहुन्छ। जुन दिन मलाई रियलाइजेसन भयो, जति बेला मैले आत्मबोध प्राप्त गरेँ, स्वामीजीले भन्नुहुन्छ कि 35 वर्षको उमेरमा उहाँले जुन आत्मबोध र परमात्मबोध प्राप्त गर्नुभयो, त्यो दिन उहाँले के बुझ्नुभयो भने उहाँले त्यसै गरी भन्नुभएको छ, मैले बुझेँ कि परमात्मा भनेको त त्यो कुनै व्यक्ति विशेष बसिराखेको, उसले हामीलाई सबैको लागि केही गरिदिने त्यस्तो चिज होइन रहेछ। परमात्मा भनेको त एउटा यस्तो सूक्ष्म तत्त्व रहेछ, यो कन्सियसनेस चेतना रहेछ, जसको अधीनमा रहेर यो सम्पूर्ण सृष्टि ब्रह्माण्ड सबै चलिरहेको छ। परमात्मा भनेको त त्यही चिज रहेछ जसबाट सबै यी चिजहरू सृष्टि भएका छन्। उहाँले विस्तारमा हामीलाई सबैलाई बताइदिनु भएको छ कि त्यो त चारवटा गुण भएको सेल्फ कम्प्रेसिभ अल सराउन्डिङ प्रेसरको रूपमा, भनेपछि आफै आत्मदबाब भएको, वरिपरि चारैतिरबाट दबाब दिइराखेको चेतनायुक्त एकदम प्लेनम, मतलब इनएक्जस्टिबल फोर्स, कहिल्यै नसकिने त्यति प्रचुर शक्तिले भरिएको, चेतनाले भरिएको, जुन समयको पनि स्रोत हो।
जुन समयको पनि स्रोत हो। त्यही भएर शक्तिको स्रोत, चेतनाको स्रोत, समयको स्रोत र कहिल्यै नसकिने र जेमा पनि कन्भर्ट हुन सक्ने, जेमा पनि परिवर्तित हुन सक्ने त्यस्ता गुणहरू भएको एउटा अल सराउन्डिङ, सबैतिरबाट दबाब दिइराखेको, आत्मदबाब दिइराखेको शक्तिको स्रोत हो, शक्तिको जमाव हो, अथवा हामी पोटेन्सियल एनर्जी भन्छौँ जसलाई, त्यही हो त्यो परमात्मा भनेको। अनि जब यो निश्रित हुन्छ ऊर्जा, त्यति बेला यी सबै साना साना सूक्ष्म सूक्ष्म ऊर्जा कणहरू, जसलाई चाहिँ सुरुमा फर्मेटिभ डस्ट पार्टिकल्स भनिन्छ, त्यसमा धेरै कुरा हामीले पहिला गरेका छैनौँ होला, त्यही पनि सुरुमा फर्मेटिभ डस्ट, त्यसपछि हामी के भन्छौँ भने ऊर्जा कणहरू भन्छौँ, ऊर्जा कणहरू, त्यसपछि हाम्रो भनौँ न यो जसलाई शक्ति कण भन्छौँ, ऊर्जा कण भन्छौँ, आकाश कण भन्छौँ, त्यो आकाश कणपछि बिस्तारै बिस्तारै त्यसमा थपिँदै गएर विस्तृत रूपमा पञ्चमहाभूतहरू बने र ती सबै पञ्चमहाभूतहरूले एक अर्कासँग मिसिएपछि विभिन्न तारा, ग्रह मण्डल र हामीहरू सबै, र यी सबैको एउटा मूल गुण के छ? चेतना। चेतना भनेकै एउटा मूल गुण हो। चेतना भनेको के हो? यिनीहरू सबै एउटा स्वघूर्णन छ, एक अर्कासँग एउटा दूरी कायम गरेर हिँड्छन् अथवा टाँसिन्छन्, त्यो पनि एउटा नियमबद्ध तरिकाले। र यो सबै प्याटर्न, प्रिसिजन, रेगुलरिटी भनेर जुन निर्जीव चिजहरूमा छ, त्यो सबै चेतनाको कारणले हो। र त्यो चेतनाकै कारणले कुनै ग्रह कुनै दिन ठोकिएला, कुनै ग्रह चिसो होला, कुनै ग्रह तातो होला, यी सबै चिज त्यही चेतनाको कारणले भइरहेछ। त्यही भएर त्यो चेतना नै परमात्मा हो जसले यो सारा ग्रह ताराहरूको कसरी चल्नुपर्छ भन्ने चिज डिसाइड गरिराखेको छ। त्यही भएर त्यस्तो गर्न सक्ने चिजलाई, त्यस्तो सर्वशक्तिमान चिजलाई हामी परमात्मा भनेर भनिरहेको छौँ। र त्यसै गरी विस्तृत त्यसपछि फर्दर कुरा गर्दै जाँदा चाहिँ छ भने मानिस
Please, running out of time, 10 मिनट बाँकी छ, त्यसपछि डाक्टर साहबले रिस्टार्ट गर्नुपर्ने हुन्छ है त।
हजुर, हस् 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 हस्, त्यो सकेपछि सायद हजुरले नै गर्नुपर्छ होला, आइडी हजुरकोबाट छ। म सकेपछि हुन्छ। अनि हामी त्यही चेतना नै हो जुन चेतनाले हामीलाई के गरिराखेको छ भने यो सुरुमा एक इन्द्रियदेखि पाँच इन्द्रियसम्म प्राणीहरू हामी बन्यौँ, त्यो सबै त्यही चेतना अन्तर्गत एउटासँग अर्को जोडिँदै, एउटाबाट अर्कोको अनुभव जोडिँदै गएर परमात्माको अनुभव गर्न सक्ने चेतना सहित, भनौँ न मानव चेतना सहितको प्राणी नबन्नुन्जेलसम्म बिस्तारै अनुभवहरूको थप हुँदै गइरहेको छ। यो सबै त्यही बृहत चेतनाले युक्त छ र त्यही बृहत चेतनाकै प्रभावमा हामी सबै यो समयसम्म आइपुगेका छौँ, जहाँ हामी सबै नै त्यो चिज अनुभूति गर्न सक्छौँ। भनेपछि हाम्रो जीवन भनेको के हो त? जीवन भनेको के हो भने त्यो परमात्मा तत्त्वको एउटा सानो अंश, एक एकजनामा पनि त्यही परमात्माको अंश छ। त्यही परमात्माको अंश भनेको हामीमा पनि त्यही आकाश कण छ, हामीमा पनि त्यही बृहत चेतना जुन अल सराउन्डिङ, अल पर्भेडिभ जुन चेतना छ, त्यो दबाब छ, त्यो ऊर्जा छ, त्यो हामीमा पनि छ र त्यही ऊर्जाले नै हाम्रो यो पञ्चभौतिक शरीरलाई चलाइराखेको छ। हामी बाँचिराखेका छौँ, मतलब त्यही ऊर्जा छ, काम गरिराखेको छ। हामी कुनै दिन मर्ने दिनमा अथवा मरिसकेको अवस्थामा के हुन्छ, त्यो ऊर्जा छैन, शरीर त छ पञ्चभूतको, तर त्यो ऊर्जा छ, त्यो ऊर्जा नै हामी भित्र रहेको परमात्मा हो र हामी त्यसको अंशी, त्यो पूर्ण अंश, त्यो पूर्ण हो, हामी अंश हौँ भनेर त्यसै गरी हामी भनिन्छ। त्यही भएर लाइफ भनेको के हो त? हाम्रो जीवन भनेको के हो? जीवन भनेको हामी भित्र जुन परमात्मीय ऊर्जा हामीमा जुन चलायमान छ, त्यसलाई त्यही मूल स्रोतसँग जोडेर हामी चलाउन सक्यौँ भने त्यो जीवनको सार्थकता हुन्छ। र त्यो गर्नको लागि हामी यदि सोर्ससँग जोडिन खोज्छौँ भने हामी सम्पूर्ण अरू प्राणीहरूसँग पनि अटोमेटिकली जोडिन्छौँ, किनभने सबै त त्यही स्रोतका उपजहरू हुन्। त्यही स्रोतको उपज भएको कारणले हामी सबै एकै हौँ र हामीले त्यसै गरी हामी यो जीवनमा कार्य गर्नुपर्दछ भन्ने बुझिन्छ। परमात्मा भनेको त्यो हो जसबाट यो सारा सृष्टि भएको छ। हामी के हौँ अथवा यो जीव के हो, हाम्रो जीवन के हो, त्यही परमात्माको एउटा अंश हामीमा पनि थ्रमिङ छ, हामीमा पनि बाँचिराखेको छ, हामीमा पनि काम गरिराखेको छ, त्यही नै जीव हो। र त्यसले आफ्नो परमात्मालाई बुझेर म यो स्रोतबाट आएको हुँ भनेर चिन्नु जीवनको उपलब्धि हो। त्यस प्रश्नको उत्तर मैले के भेटाएँ भनेर गुरुजी भन्नुहुन्छ, यो संसारमा त यो गरिबी भनेको त केही अनावश्यक चिजहरूको बढी उत्पादन र युज, बढी उत्पादन र बढी युज, नचाहिएको चिजहरूको अनावश्यक वस्तु भन्नाले आवश्यक वस्तुहरूलाई छोडेर संसारमा यदि गरिबी छ भने केही व्यक्तिहरूले खान पाइराखेका छैनन् भन्ने हामीलाई लाग्छ भने हामीले त्यसलाई भन्दा अरू लग्जरीको चिजहरू, अरू फुलबुट्टा भर्ने चिजहरू, अरू भनौँ न बेसिक निड्सलाई नै घाँस बाँस कपास र जुन हामी भन्छौँ सुरक्षाका प्रत्याभूति गर्ने चिजहरूभन्दा बढी चिजहरूमा बढी अनियन्त्रित रूपमा बढी खर्च गरिराखेका छौँ। त्यही भएर हामीले चाहिने चिज बेसिक निड्समा हामीले ध्यान दियौँ भने त यो गरिबी पनि रहँदैन। त्यही भएर गरिबीको कारण के हो भने इनइक्विटेबल डिस्ट्रिब्युसन। एकातिर हामीले उत्पादन गरेका चिजलाई एक ठाउँमा चाहिँ स्टोर गरिराख्ने, अर्को ठाउँमा पुग्न नपाउने एक। दोस्रो भनेको हाम्रो मानव समाज नै चाहिँ अनुचित, अनुचित त नभनौँ, एकदमै अनावश्यक चिज, अतिरिक्त चिज जुन हाम्रो लाइफलाई कम्फर्ट ल्याउनको लागि, सुविधाजनक बनाउनको लागि नभए पनि हुने खालका चिजहरूमा, डेकोरेटिभ चिजहरूमा बढी ध्यान दिइराखेका छौँ र केही मान्छेहरू चाहिँ सधैँ गरिबीमा बस्न बाध्य छन्। भनेको हाम्रो लास्ट रिसेन्ट डाटा भनेको 2017को कि 2016को डाटा, डब्लुएचओको डाटामा एउटा उल्लेख भएको रहेछ कि संसारमा त्यति बेलाको पपुलेसन 7 अरब, त्यति बेलाको खानाको उत्पादन, खानेकुरा सिरियल्सहरूको उत्पादन 17 अरबदेखि 19 अरब व्यक्तिहरूलाई खान पुग्ने उत्पादन भएको थियो। तर त्यो साल 3 अरब मान्छे सिभियर भोकमरीले पीडित थिए। भनेपछि यो कन्ट्राडिक्टरी डाटा छ आजको दिनमा पनि। आजको दिनमा पनि हामी भोकमरी खान नपाउने अथवा बेसिक सुविधा नपाउने भन्ने स्थितिमा आज हामी पनि छैन, हामी आज पनि छैनौँ। 2 वर्ष अगाडि 19 अरबलाई खान पुग्ने थियो भने आधी भयो भने पनि आजको हाम्रो पपुलेसनलाई पर्याप्त मात्रामा, विश्वको पपुलेसनलाई पर्याप्त मात्रामा खान पुग्ने उत्पादन भइराखेको छ। तर के भइराखेको छैन भने डिस्ट्रिब्युसन सही भइराखेको छैन, अथवा त्यसलाई अरू चिजमा लगाइराखिएको छ, त्यो खानेकुरामा युज हुने सोच अथवा त्यसैलाई नै अर्को किसिमले युज भइरहेको। भनेपछि एउटा इक्विटेबल डिस्ट्रिब्युसन हुन नसक्नु एउटा प्रमुख अहिलेको समस्या हो। अर्को चिज भनेको मान्छेले जहाँ भोकमरी छ, जुन ठाउँमा यस्तो चिज छ, त्यही ठाउँमा नै मान्छेहरू बेसिक निड्सलाई भन्दा अरू किसिमका कार्यहरू गर्नलाई बढी लागिराखेका छन्। भनौँ न धेरैजनालाई अफिस जब मन पर्ला, धेरैजनालाई अर्को चिज, न कि हाम्रो बेसिक निड्स पुरा गर्ने चिजहरूलाई पूर्ति गर्नलाई केमा लाग्नुपर्छ त्यो चिजमा कम भइराखेको छ। भनेपछि चौथो प्रश्न, why there is suffering, संसारमा किन दुःख छ, दुःख किन छ भनेर भन्नुहुन्छ भने एउटा हामी जस्तो ट्रेनिङ पाएका छौँ यो संसारमा, हामी धेरै जसो मान्छेहरू यही गरिबी र जीवन गरिबीको चपेटामा परेर या आत्मानुभव परमात्मा अनुभव भएका मान्छेहरूको बिचमा हुन नपाउँदा सबको सौभाग्य यस्तो हुँदैन र त्यो नभइराख्दाखेरि मानिसहरू बेसिक हाम्रो जुन जन्मको नै जुन कारण छ भने चाहिँ अहङ्कार, अहङ्कार भनेकै आसक्ति, अहङ्कार र अज्ञानको कुरा छ। यो नै दुःखको मूल चाहिँ कारण हो। बेसिक हाम्रा भनौँ न बाँच्नको लागि नै चाहिने केही चिजहरू नपुग्नु भनेको समाजको चाहिँ कारण हो भन्नुपर्छ। किनभने डिस्ट्रिब्युसनको काम भनेको समाजका उच्च पदमा रहेका मानिसहरूको जिम्मेवारी हो या देशको हो या त सम्पूर्ण विश्वको हो। त्यो बाहेक घाँस बाँस कपास र हाम्रो सुरक्षा बाहेक पनि मान्छेहरू जुन किसिमले दुःखमा छन्, त्यो चाहिँ हाम्रो अहङ्कार जनित हो, जुन आसक्ति हो, हामीले आफैले पहिल्यैदेखि आइरहेको चिज हो, लिएर आइराखेको चिज, कुनै चिजमा आसक्ति र हाम्रो खासमा इन्स्टिङटिभमा हामीले बचाउनको लागि हाम्रो जीवन चाहिँ इन्स्टिङटिभली अगाडि बढाउनको लागि जुन चिज आएको छ त्यसलाई हामी बढाउँदै गइरहेका छौँ। भनेको अहङ्कार र कुनै चिज मेरो हुनुपर्छ यो, अनि यो चिजमा चाहिँ मलाई मनपर्छ भन्ने चिजहरू बढ्दै गएर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेर जुन अगाडि बढ्छ, त्यसै बढ्दै जाँदा अरू मान्छेसँग ती सबै गुणहरू सहित अन्तर्क्रिया गर्दा कुनै न कुनै ठाउँमा हामी दुखी हुन पुग्छौँ। त्यही भएर हामीलाई हुन सक्ने जति पनि चिजहरू छन् भनेको गुणहरू छन्, त्यो भनेको या त दुखी हुन सक्छौँ हामी, या खुसी हुन सक्छौँ, या शान्त हुन सक्छौँ। र शान्त अवस्थामा धेरै बेरसम्म बसिरह्यो भने हामी त्यो आनन्द अथवा परमानन्दमा बाँच्न सक्छौँ। भनेपछि या त हामीलाई खुसी हुने चिज या दुखी हुने चिजहरू छन्। हामी दुखी किन हुन्छौँ भने त्यो भनौँ न सुखको आकाङ्क्षा अनि हामीसँग भएका जति पनि छन् गुणहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, तिनलाई चिन्न नसक्दा अरू अथवा सही गाइडेन्स पाएर त्यसलाई चिर्न नसक्दा हामीहरू दुखी भइराखेका छौँ। अब हामी 1 मिनटभन्दा कम बाँकी छ हाम्रो टर्नओभर, त्यो रिज्युम गरेपछि बाँकी म चिजमा आउँछु। चारवटा प्रश्न पाइसकेको उत्तर मैले पाइसकेपछि उहाँले के भन्नुहुन्छ भनेदेखि त्यो संसारमा जति पनि चिज अहिले चलेर आइराखेका छन् रिलिजनको रूपमा या भनौँ न परापूर्वकालदेखि नै यसरी गर्नुपर्छ, भगवानको पूजा यो गर्नुपर्छ भने एउटा स्थापित मान्यता छ, अथवा हामीभन्दा एउटा ठुलो शक्ति छ जसलाई चाहिँ हामीले यसरी पूजा गर्नुपर्छ या केही गर्नुपर्छ, त्यसप्रति अनुग्रहित हुनुपर्छ भन्ने जति पनि सिस्टमहरू छन् ती सबैको बदलामा कर्मयोगा चाहिँ राम्रो हो, कर्मयोग चाहिँ राम्रो हो र म त्यही चिज सबैलाई चाहिँ प्र्याक्टिस गर्नलाई आह्वान गर्दछु भनेर उहाँ भन्नुहुन्छ। कर्मयोगा भनेको के हो त? कर्मयोगा भनेको हामीले कसैलाई पनि, हामी जुन मोरालिटी, ड्युटी, च्यारिटी भनेर भन्छौँ, हामीले अरूलाई पनि आफूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक या आत्मिक रूपमा दुःख दिने, पीडा दिने काम गर्ने छैनौँ, हामी सक्दो सबैलाई सहयोग गर्नेछौँ भनेर जुन हामी यो गर्छौँ नि, हामी सङ्कल्प पनि लिन्छौँ हामी हरेक मेडिटेसन पछि, त्यो नै कर्मयोग हो। कर्मयोग भनेको हामी सबैलाई समभावले हेर्छौँ र सबैलाई नै हामी परमात्माकै अंशको रूपमा हेर्छौँ। हामी जस्तो छौँ, जे चिजले हामी बनेका छौँ, त्यो र हरेक व्यक्तिमा त्यही छ र त्यो हरेक भित्र जे छ, जुन अंश छ, त्यो आफै नै त्यो चेतना, विराट चेतना हो जसलाई हामी परमात्मा भन्छौँ। भनेपछि त्यही चिज सम्झेर हामीले आफूलाई र अरूलाई, आफूलाई र अरूलाई सबैलाई नै राम्रो गर्ने, हित पुग्ने काम गर्ने र अरूको सहयोग र सेवा गर्ने काम नै कर्मयोग हो। र त्यो साथसाथै कर्मयोगाको एउटा महत्त्वपूर्ण पाटो भनेको के हो भने जस जसको अथवा जे जे को कारणले हामी आज जुनसुकै अवस्थामा हामी पुग्न सफल भएका छौँ, समाजमा, घरमा अथवा आफ्नो व्यक्तिगत चढाइ जुन आफ्नो व्यक्तिगत उपलब्धिहरू छन्, ती सबैमा जस जसको जति जति महत्त्व छ, ती सबैको जति जति अरूको then छ, ती सबै देनहरूप्रति हामी अनुग्रहित रहन्छौँ। र स्वामीजीले हामीले सनातन धर्ममा जहिले पनि भनिराखिएको छ, त्यसै गरी समाज स्वामीजीले पनि के भन्नुहुन्छ, आमाप्रति, बुवाप्रति, गुरुप्रति, समाजको अगुवाप्रति र परमात्माप्रति सधैँ अनुग्रहित रहनु पर्दछ सबैले। र ती सबैको हाम्रो जीवनमा यति then हुन्छ कि उहाँहरू पूजा गर्न लायक पनि हुनुहुन्छ। जुन हाम्रो परम्परागत हिसाबमा भनिन्छ ती सबैमा पूजा गर्ने भनिन्छ। हामी यति अनुग्रहित छौँ कि हामी उहाँहरूप्रति नतमस्तक हुन्छौँ, त्यही नै पूजा हो, त्यही नै कर्मयोगा हो। कसैलाई पनि हार्म नगर्नु, कसैलाई पनि दुःख नदिनु, त्यसमा कसै पनिमा हामी आफू पनि छौँ। त्यही भएर स्वामीजी भन्ने के आह्वान गर्नुहुन्छ, उहाँको आह्वान अन्त्यमा के भन्नुहुन्छ भने हामीहरू सबैजना आफ्नो समृद्धि, सुख, उन्नति र आफ्नो स्वास्थ्यको लागि कार्य गरौँ र के नबिर्सौँ भने हामीले अरूको लागि पनि त्यही भावना राखेर काम गर्नुपर्दछ। र त्यसै कारणले यो सबै परमात्मा, आत्मा, दुःखको कारण सबै चिज जानिसकेपछि म तपाईँहरू सबैलाई आह्वान गर्दछु कि तपाईँहरू आफ्नो लागि त काम गर्नुहोस्, तर अरू सबैको पनि सुख, समृद्धि, शान्ति र आनन्दको लागि काम गर्नुहोस्। र उहाँहरूले सुरुमा वरदान माग्नु भएको छ। हाम्रो शीर्षक के थियो? स्वामीजीले माग्नु भएको वरदान। उहाँले वरदान किनभने यो आह्वानलाई वरदान भनिरहनु भएको छ, किनभने वरदान कसले दिन सक्छ? ईश्वरले। र उहाँ हामी हरेक भित्रको जुन अंश छ परमात्माको, त्यसलाई सम्बोधन गरिरहनु भएको छ कि तपाईँहरू सबै त परमात्मा नै हो, तपाईँहरू सबै मलाई एउटा वरदान दिनुहोस् कि तपाईँहरू आफै सबैको लागि राम्रो उन्नतिको लागि काम गर्नुहुनेछ र आफ्नो पनि आत्मा, मन र हाम्रो शरीरको लागि, शरीर, मन, आत्माको लागि राम्रोको लागि तपाईँहरू काम गरिरहनु हुनेछ। तपाईँहरू एज परमात्मा, परमात्माकै रूपमा मलाई वरदान दिनुहोस् कि यो संसारमा यो सबै काम हरेकले गर्नुहुनेछ। र उहाँले यही आह्वान गर्दै नै यो चिजलाई अन्त्य गर्नुभएको छ कि परमात्मा भनेको कसैले हामीलाई आएर छुट्टै आइदिएर ल तिमी गर भनेर भन्ने होइन, परमात्मा त तपाईँहरू आफै हो। त्यही भएर ल मलाई वरदान दिनुहोस् कि तपाईँहरू अब यो मेरो इच्छा अथवा परमात्माकै इच्छा छ जुन मैले व्यक्त गरिराखेको छु, त्यो मलाई वरदान दिनुहोस्, सम्पूर्णलाई राम्रो गरिदिनुहोस्, आफूलाई राम्रो गर्नुहोस्। त्यही नै म वरदान माग्दछु हरेक भित्र रहेको ईश्वरसँग, हरेक भित्र रहेको विराट चेतना रूपी ईश्वरसँग यही वरदान माग्दछु भनेर उहाँले यसमा अन्त्य गर्नुभएको छ। र यसमा हामीले पनि लिनुपर्ने, हामीले सधैँ दिनदिनै सङ्कल्प लिने, आफ्नो ध्यानपछि सङ्कल्प लिने जुन गरिराखेका छौँ, त्यो हामी अझै दृढतापूर्वक, अझै त्यसलाई प्रगाढ बनाएर त्यो सङ्कल्पलाई के भनौँ भने म आज या भोलि आफूलाई वा अरूलाई मन, शरीर र आत्मामा चोट पुग्ने काम गर्ने छैन। म सकेसम्म दिन दुखीहरू हरेकलाई मद्दत गर्नेछु। यसैका साथ मैले अन्त्य गरेँ आफ्नो कुराहरू राख्नको लागि। वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। केही प्रश्न छ भने त्यो लिन सक्छु। यो